गठबन्धनहरूको विरुद्ध पनि हाम्रो उम्मेदवारी हो। यो उम्मेदवारी मात्र होइन, यो विद्रोह हो, यो क्रान्ति हो र यो नयाँ युगको एउटा सुरुवात हो। हाम्रा उम्मेदवारहरू यहाँ हुनुहुन्छ। तपाई नागरिकहरू उहाँहरूलाई चुन्नुहुन्न भने तपाई भ्रष्टाचारी नै खोज्दै जानु। हामीले भन्दा तपाईलाई सानो मुखले ठुलो कुरा गरे जस्तो लाग्छ होला, तर तपाईको मुखमा यी, तपाईको मुखमा यी, तपाई नागरिकहरूको मुख। यो देशमा स्वास्थ्य फ्री थियो भने नि केपी ओली प्रधानमन्त्री हुँदैन थिए, किडनी फेर्न मात्रै हो, घरको पैसाले नपुगेर। बाटोमा आउँदै गर्दा मैले देखेँ राप्रपाको झन्डा पनि एउटै घरमा एउटै बाँसमा, काङ्ग्रेसको झन्डा पनि त्यसैमा, एमालेको झन्डा पनि त्यसैमा, अर्को माओवादीको झन्डा पनि त्यसैमा। यो के गरेको? भोट तैँले रुखमा हाले पनि जित्न चाहिँ माओवादीले जित्छ। तपाईँ अहिले भोट सूर्यलाई हाल्नुहोस्, राप्रपाले जित्छ। तपाईँ अहिले भोट हलोमा हाल्नुहोस्, काङ्ग्रेसले जित्छ। देउवाले खुरुखुरु हँसे हथौडामा भोट हाल्दैछन्, प्रचण्डले खुरुखुरु रुखमा हाल्दैछ। यो के गरेको? यो खुस्किएकाहरू होइनन्? यी चारवटा पाँचवटा पार्टीकै झन्डा एउटै बाँसमा गाड्नुपर्छ भनेर यिनलाई चाहिँ खाल्डो खनेर गाड्नुपर्छ नागरिकहरू। एकैछिनमा राजा मान्नुपर्छ भन्छ, अनि त्यही बाँसमा झन्डा गाड्छ राजा मान्नुपर्ने। एकैछिनमा मान्नु हुँदैन भन्छ, हँसे हथौडाको त्यही बाँसमा गाड्छ। एकैछिनमा मान्नुपर्छ, एकैछिनमा मान्नु पर्दैन भन्ने मान्छे कस्तो हो? दिमाग खुस्किएको मान्छे होइन, दिमाग खुस्किएकाहरू।
तपाईले भोट दिनुभएको छैन, तपाईको मत लुटाइरहनु भएको छ। मत लुटान गराउँदै हुनुहुन्छ अहिलेसम्म। मनोरञ्जन लिनुहुन्छ भने हेर्नुहोस्, काङ्ग्रेस एमाले भन्नुहोस्, तर वास्तविक समस्याको समाधान उन्नत लोकतन्त्र पार्टीसँग छ। अहिले तपाईले खर्च गर्ने पार्टीहरूलाई भोट दिनुभयो भने तिनीहरूले जितेर गएपछि त्यही असुल उपर गर्न लागिरहेका छन्। अहिलेसम्म भएकै त्यही हो।
जनताको आँसु देख्न नपरोस् भनेर काला चस्मा लगाएर आउँदैछन्। उहाँहरूले जनताको मतलब होइन। यो देशमा ती पुराना दलहरूको जनताले समाप्त गर्नेछन् र हामी उन्नत लोकतन्त्र पार्टी तपाई सामुन्ने स्थापित हुनेछौँ।
युग निर्माण गर्ने, नयाँ व्यवस्था ल्याउने, जनतालाई पानी, बत्ती, स्वास्थ्य, शिक्षा र भूमिहीनहरूलाई आवास निशुल्क उपलब्ध गराउने योजनासहित देशका विशिष्ट वरिष्ठ इन्जिनियरहरू, वकिलहरू, पाइलटहरू, डाक्टरहरू, अनुसन्धान कर्मीहरू, समाजशास्त्रीहरू, अर्थशास्त्रीहरू समेतको अनुसन्धानका आधारमा तयार गरिएको प्रतिवेदनबाट हामी यो गर्न सक्छौँ। नेपालीले नै गर्न सक्छौँ, नेपालमा गर्न सक्छौँ। दिल्लीमा पानी निशुल्क हुन्छ भने यहाँ पनि पानी निशुल्क दिन सक्छौँ। हामीले नेपालभन्दा 7 गुणा सानो इजरायल जस्तो देशले संसारलाई नेतृत्व गरिकन आफ्नो देशको उत्पादन 60% मुलुकहरूलाई पठाउन सक्छ भने हामी पनि सक्छौँ। उनीहरूले कसरी सके? उनीहरूले 18 देखि 24 वर्षसम्मको युवाहरूलाई अनिवार्य राष्ट्र सेवामा प्रवेश गराएर यो काम गर्न सके। हामीभन्दा 7 गुणा सानो इजरायलले सक्यो। यहाँ सकिँदैन भनेर हाम्रो दिमागमा भरिदिएका छन् पुराना नेताहरूले। हामी त्यही पत्याएर सकिन्छ, हामी सक्छौँ भन्दै आइरहेका छौँ। तर पनि हामी नागरिकहरू के गर्छौँ भने, हामी बाटोमा आउँदै गर्दा मैले देखेँ राप्रपाको झन्डा पनि एउटै घरमा एउटै बाँसमा, काङ्ग्रेसको झन्डा पनि त्यसैमा, एमालेको झन्डा पनि त्यसैमा, अर्को माओवादीको झन्डा पनि त्यसैमा, सूर्य इत्यादि के के हलो लगायत रुख। यो के गरेको? एकचोटि बुद्धिको बिर्को खोलेर सोच्नुहोस् त, यी मान्छेहरूलाई जसले यो गर्न लगायो, गर्नेहरूलाई त केही पनि भन्दिनँ आदरणीय सम्मानित नागरिकहरूलाई, तर त्यो मान्छे जसले भन्दैछ यी चारवटा पाँचवटा पार्टीकै झन्डा एउटै बाँसमा गाड्नुपर्छ भनेर, यिनलाई चाहिँ खाल्डो खनेर गाड्नुपर्छ नागरिकहरूले। किनभने यस्तो पनि हुन्छ, एउटै मान्छेले एकैचोटि चारवटा पाँचवटा विचार मान्छ अरे। काङ्ग्रेस पनि मान्छ अरे, एमाले पनि मान्छ अरे, माओवादी पनि मान्छ अरे, राप्रपा पनि मान्छ अरे। एकैछिनमा राजा मान्नुपर्छ भन्छ, अनि त्यही बाँसमा झन्डा गाड्छ राजा मान्नुपर्ने। एकैछिनमा मान्नु हुँदैन भन्छ, हँसे हथौडाको त्यही बाँसमा गाड्छ। एकैछिनमा मान्नुपर्छ, एकैछिनमा मान्नु पर्दैन भन्ने मान्छे कस्तो हो? दिमाग खुस्किएको मान्छे होइन, दिमाग खुस्किएकाहरू, यी दिमाग खुस्किएकाहरूले तपाईँ हामीलाई दिमाग खुस्किएका बनाइदिए र एकैचोटि भोट चाहिँ हाल, भोट तैँले रुखमा हाले पनि जित्न चाहिँ माओवादीले जित्छ। ल तपाईँ अहिले भोट सूर्यलाई हाल्नुहोस्, राप्रपाले जित्छ। तपाईँ अहिले भोट हलोमा हाल्नुहोस्, काङ्ग्रेसले जित्छ। देउवाले खुरुखुरु हँसे हतौडामा भोट हाल्दैछन्, सूर्यमा अर्को उसमा हाल्दैछन्, प्रचण्डले खुरुखुरु रुखमा हाल्दैछ। यो के गरेको? यो खुस्किएकाहरू होइनन्? अनि हामी तिनकै कार्यकर्ता थुक्क भन्न मन लाग्छ, तर नागरिकलाई चाहिँ भन्दैन। हामी नागरिकलाई चाहिँ भन्दैन, किनकि हामीलाई भुलभुलैयामा पारेका छन्। यो भुलभुलैयामा पारेको अवस्थामा हामीले बुझ्न जरुरी छ, हामीले सम्झिन जरुरी छ। हामीले भन्दा तपाईँलाई सानो मुखले ठुलो कुरा गरे जस्तो लाग्छ होला, तर तपाईँको मुखमा यी, तपाईँको मुखमा यी, तपाईँ नागरिकहरूको मुखमा। हामीले भनेको त पत्यार लाग्दैन। एकैछिनमा यही झापा होइन, राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई भोट हाल्न कम्युनिस्टले निर्देशन दिएको। त्यति बेलाको राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेन व्यक्तिगत रूपमा मेरो राम्रो छ, भेट्दाखेरि म अङ्कमाल गर्छु। आजदेखि होइन, 40 सालदेखिको मित्रता छ उहाँसँग, भेट भइरहन्छ काठमाडौँमा, राम्रो कुराकानी हुन्छ। राधेश्याम अधिकारी दाईसँग राम्रो छ। साझा विवेकशीलले राष्ट्रिय सभामा भोट हालेको राधेश्याम दाईलाई होइन, राधेश्याम अधिकारीलाई त्यही भन्थ्यो त। नेपालीहरू मेनु हेरो हेरो अन्तिममा मोमो चाउमिन भन्थ्यो। होटलमा गएर सोद्धा सोद्धा गर्छन् अरे, यसलाई कति, यसलाई कति रुपियाँ, यो कति पैसाको, अनि अन्तिममा सबै थोक सोधेर लास्टमा त्यो मोमो र चाउमिन खान्छन् अरे। पार्टीहरू हेर्दा हेर्दा गरो लास्टमा त्यही काङ्ग्रेस माओवादी राप्रपालाई भोट हाल्छन् अरे भनेर भन्थे रविन्द्र मिश्रले। उनीहरूले अन्तिममा गएर काङ्ग्रेसलाई भोट हाल्थे राष्ट्रिय सभामा। मोमो चाउमिन त त्यही पो रहेछ त, रविन्द्र मिश्रहरूकै पार्टी साझा विवेकशील होइन। अरूलाई मोमो चाउमिन भन्ने, आफै मोमो चाउमिन। यसैले यस्ता मोमो चाउमिनमा पनि विश्वास नगरौँ। यिनीहरूले त हाम्रा एजेन्डाहरू चोरी गरेका छन्। हामीले right to recall, right to रिजेक्टको कुरा गर्दा समाचार बनाउन पनि इन्कार गर्नेहरू। यहाँ अहिले आउँदाखेरि हामी सर्वोच्च अदालतमा बहस गरेर आउँदैछौँ, जनताले उम्मेद्वारलाई बहिष्कार गर्न पाउने अधिकार। अहिले हेर्नुहोस्, यहाँनिर हाम्रो एकजना बुवा हुनुहुन्छ, चस्मा लाउनु भएको, ढाका टोपी लगाउनु भएको, उमेर कति भयो यसो हेर्दाखेरि मलाई चाहिँ लाग्छ हजुर प्रेमबहादुर प्रसाई घोरसाइनेज्यू। म हजुरलाई अलिकति यता बोलाउँछु, एकैछिन अलिकति कुराकानी गरौँ है त। हामी भाषण दिन आएको होइन, हामी भाषण दिन आएको होइन, हामी जनतालाई बुझाउन आएको, कुरा बुझाउन आएको। जे जे भए पनि अहिलेसम्म हजुर कुनै न कुनै पार्टीमा त हुनुहुन्थ्यो होला होइन? अलिकति मास्क खोलिदिनु न। हजुरको शुभ नाम चाहिँ?
प्रेमबहादुर गोसाई।
अनि पहिला कुन कुन पार्टी, धेरै पार्टीमा भोट हाल्नुभयो होला?
होइन, पहिला पञ्चायत कालमा त हालियो, अब अहिले के भनेको नयाँ पार्टीमा हाल्ने भनेर मैले बुझाइरहेको छु उहाँलाई।
ल ताली बजाउँ साथी हो, धन्यवाद।
उहाँले नै सहयोग गरेर मैले अहिलेसम्म 7 दिन भयो म घुमेको। होइन, म अब लोकतन्त्र किताबमा हाल्नु भनेर म घुमेको छु।
किताब चुनाव चिन्हमा भोट हालौँ भनेर घुमे।
4 वर्ष अघि हिँडेको छु अहिलेसम्म। होइन, नयाँ पार्टी भनेको नयाँ हो, पुरानो हामीले छोड्नै पर्छ, त्यो गरेर मैले
अब यो नयाँ मात्रै भनेर एउटा पार्टी हो कि अथवा अरू थप केही बुझ्नु भएको छ कि? यदि छैन भने हामी त के भन्छौँ भने म यसको केन्द्रीय अध्यक्ष हो, नबुझिकन लाग्नु हुँदैन है भन्छौँ है हामी। फेरि हेर्नु होइन, पक्कै केही न केही कुरा हजुरलाई लाग्यो होला, त्यो के कुरा रहेछ त्यो पनि बुझाउँ, नभए म अहिले यहाँ ठाउँको ठाउँ बुझाउँछु ल के हुन्छ।
यो भन्ने कुरो मलाई थाहा छ होइन। पञ्चायतकालमा म इलेक्सन पञ्चायतकालमा म पञ्चायतबाट वडा अध्यक्ष जितेको मान्छे हो, लडेको हो पञ्चायतकालमा। त्यहाँदेखि माओवादी कालमा माओवादी मैले गएँ, गइनँ म भन्दिनँ। त्यहाँदेखि आएर कङ्ग्रेसलाई पनि सघाएँ मैले 5 सालमा। अहिले आएर पहिला एक कुरो अहिलेसम्म 4 वर्ष अगाडिकोमा एमालेलाई भोट दिएँ मैले, अहिले किन हो के हो हाम्रो किताब दिउँ भनेर म दर्शक खातिर लागेको छु। त्यति हो मेरो भनाइ।
धन्यवाद। मैले यति कुरा गर्ने। अब यहाँहरूले बुझ्नुभयो होला, काङ्ग्रेसलाई पनि हेर्नुभएछ, एमालेलाई हेर्नुभएछ, माओवादीलाई हेर्नुभएछ। पहिला यहाँ भोटै जित्नु भएको जनप्रतिनिधि हुनुहुँदो रहेछ वडाध्यक्ष। अहिलेको वडाध्यक्ष भनेको पहिलाको पालिकाको अध्यक्ष बराबर हो। उहाँले यो पदमा रहेर काम पनि गर्नुभएछ, पाँचथरमा पनि गर्नुभएछ। यो सबैले के देखाइरहेको छ भने जसलाई चुने पनि हुन चाहिँ फेरि यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी रहेछ। अब हामीले चाहिँ के भनेका छौँ भने बत्ती फ्रीमा चाहिन्छ जनतालाई, पानी फ्रीमा चाहिन्छ। हामीले जन्म दर्ता गर्दा पनि पैसा बुझाउँछौँ, विवाह दर्ता गर्दा पनि धुरी कर बुझाउँछौँ, मालपोत बुझाउँछौँ, घरको सागसब्जी एउटा फर्सीको कट्टो लगेर बजारमा बेच्दाखेरि बत्ती बुझाउँछौँ। यहाँनिर उहाँले पसल गरिरहनु भएको छ, कर बुझाउनुहुन्छ। यो सबैको मर्ने बेलामा एउटा सिटामोल सरकारले दिँदैन। उनीहरू चाहिँ हामीलाई चुसेको यो पैसाबाट किडनी फेरिरहन्छन्। यो देशमा स्वास्थ्य फ्री थियो भने नि केपी ओली प्रधानमन्त्री हुँदैन थिए, किडनी फेर्न मात्रै हो, घरको पैसाले नपुगेर भएको जम्मा त्यति हो। जम्मा स्वास्थ्य उपचार गर्न मात्रै प्रधानमन्त्री भइटो पोल्ने अनि विदेशीको सेवा गर्ने। हामीले अब उम्मेद्वारहरू उठेपछि उनीहरूले गर्छु भनेको काम गरेनन् भने भोट फिर्ता माग्न पाउने अधिकार, राइट टु रिकल भन्छ, यो भनेका छौँ। त्यसै गरिकन उम्मेद्वार गलत उठाए पार्टीहरूले भने बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट भनेका छौँ। यी नयाँ कुराहरू हुन् र अब विश्वमा यसकै लहर आइरहेको छ र नेपालमा पनि सर्वोच्च अदालतले यो भएन भने लोकतन्त्र त्यो भुलभुलैया तन्त्र मात्रै हुन्छ, लोकतन्त्र हुन सक्दैन। लोकतन्त्रमा उम्मेद्वारले जितेपछि भनेको काम गरेनन् भने भोट फिर्ता माग्न पाउनुहुन्छ। नेपालमा पहिलो पटक यो अभ्यास भइरहेको बेलामा हाम्रो बुद्धि दाईले र हाम्रो चित्रबहादुर दाईले जनताले हालेको भोट म फिर्ता पनि दिन सक्छु भनेको काम गर्दिन भने, गरिन, गर्न सकिन, नगर्ने लक्षण देखायो भने भनेर बाचासहित तमसुकसहित उहाँहरू उम्मेद्वार बन्नु भएको छ। उहाँलाई अत्यधिक मतले विजय गराइदिनु हुन म हार्दिक आह्वान गर्न चाहन्छु। र यसका लागि, यो साहसका लागि, यो विचारका लागि, नयाँ नेपाल साँच्चैको अर्थमा सुरु गर्नका लागि एउटा झुल्को बनेर यो झापा जिल्लाको अर्जुनधाराबाट उठ्नु भएको छ दुईजना। म बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूका लागि हामीले साथमा साथ दिएर अगाडि बढ्न सकौँ। कतिपयले मैले भनेको सुने, कतिपय मान्छेले भनेको सुने यो अर्जुनधारा हाम्रो बुद्धिलाल दाइले त पढ्नु भएको छैन धेरै, त्यही भएर उहाँलाई उम्मेद्वार किन बनाएको मलाई केही केही मान्छेहरूले भने। त्यो मान्छे राम्रै पढेको थियो र त्यही राम्रै पढेको मान्छे भ्रष्टाचारीको मतियार थियो। त्यही राम्रो पढेको मान्छे। अनि मैले उसलाई सोधेँ, होइन अहिलेसम्म नपढेको मान्छे कुन चाहिँले देश बेचेको देख्नुभयो तपाईँले? नपढेको मान्छे कसले बेच्यो देश? नपढेको मान्छे कसले गर्यो भ्रष्टाचार? अहिलेसम्म नपढेको मान्छेले भ्रष्टाचार गरेको छ? छैन। पढेकैले मात्रै गरेको छ। देश बिगारेको जति सबै पढेकाले हो। नपढेको मान्छे इमान्दार छ, उसले अर्काको खुन पसिना खाएको छैन। हो, तपाईँको नेता नि हाम्रो बुद्धिलाल दाई जतिको भएको भए देश बन्थ्यो, भ्रष्टाचार गर्दैन थियो। तपाईँको नेता हाम्रो चित्रबहादुर दाई जस्तो भएको भए देश बनिसक्थ्यो अहिलेसम्म। यसैले कर्मचारीले गलत गरे कारवाही गर्नुहोस्, भ्रष्टाचारीलाई, देशको सूचना विदेशीलाई बेच्नेलाई, एमसीसी पास गरेर चाहिँ नेपालको आमाको छातीमाथि विदेशीका बुट बजार्न खोज्ने जस्तालाई, यस्तालाई चाहिँ खासमा गीताले भनेअनुसार मटिया मेट गरिदिए पनि पाप लाग्दैन, धर्मै हुन्छ। त्यसकारण यो देश बिगार्ने तिमी जस्तै पढेका मान्छे धेर खोजेर हो। पहिला बुद्धि हुनु पर्यो, विवेक हुनु पर्यो, ज्ञान हुनु पर्यो, चेतना हुनु पर्यो र नेपालमा राइट टु रिकल नभइकन देशको उन्नति हुँदैन। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन्जेलसम्म देश यस्तै हुन्छ। जबसम्म सांसदले सरकार ढालिरहने, सरकारले पनि संसद भत्काइरहने, विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढालिरहने व्यवस्था भइरहन्छ, तबसम्म यो देश बेच्दैन भन्ने चेतना बुझेको, यो ज्ञान भएको बुद्धिलालज्यू र हाम्रो चित्रबहादुरज्यू जस्तो तिम्रा नेताको चेतना छैन। तिम्रा नेताको तुलना हाम्रो बुद्धि दाई र चित्रबहादुर दाईसँग हुन सक्दैन। तिम्रा नेता हाम्रो बुद्धिलाल दाई र चित्रबहादुर दाई जतिको चेतना स्तरमा विकसित हुन अझै धेरै वर्ष लाग्छ। यो देशमा शेरबहादुर, केपी ओली, राजेन्द्र लिङ्गदेन यिनीहरू प्रचण्डहरू भन्दा धेरै माथिको चेतना स्तरको उहाँहरू हुनुहुन्छ। हाम्रो यहाँको नागरिकहरू हुनुहुन्छ जसले अब यो देशलाई नयाँ मार्गमा लान के हुनुपर्छ भन्ने बुझिसक्नु भएको छ। यो कुरा बुझ्न ठुला भनेका पार्टीका नेताहरूलाई अझै एक दशक लाग्छ होला। हामीले हाम्रो त्यस्तो व्यक्तित्वहरू, इमान्दार नेतृत्वहरू, यो ठाउँका साँच्चै यो गाउँका जनतालाई माया गर्ने, जनताको बिचमा आफ्नो पेट आफै पाल्ने, तिमीले जस्तो भाषण गरेर मात्रै पेट पाल्ने होइन, पाखुरा बजाएर आफ्नो पेट पाल्ने हाम्रा उम्मेद्वारहरू यहाँ हुनुहुन्छ। तपाईँ नागरिकहरू उहाँहरूलाई चुन्नुहुन्न भने तपाईँ भ्रष्टाचारी नै खोज्दै जानुहोस्, तपाईँ भ्रष्टाचारी खोज्दै जानुहोस्, तपाईँ पनि त्यही भ्रष्टाचारको मतियार हो। अर्को कुरा, एकजना कसैले भनेका थिए, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु जस्तै हो। कुरा सही हो, मान्छौँ। भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्छौँ हामी, तर अहिलेको चुनावमा त्यही भ्रष्टाचारीसँग घाँटी जोड्ने त्यो चाहिँ आमाको रगत खाने हो कि होइन? ऊ पनि आमाको रगत खाने हो। र राप्रपा एमाले माओवादी काङ्ग्रेसहरूलाई भोट हाल्नु भनेको आमाको रगत खानु बराबर हो। यो उहाँहरूकै भनाइ हो, किनकि उहाँहरू अहिले घाँटी जोड्नु भएको छ। ओली पनि लिङ्गदेन पनि दुवै आमाको रगत खाने हुन्, किनकि दुवै भ्रष्टाचारीमा अहिले यो गठबन्धन गर्दैछन्। मिलिजुली देशको बजेट सिद्ध्याउने, मिलिजुली देशलाई रसातलमा पुर्याउने यो ठगबन्धनहरूको विरुद्ध पनि हाम्रो चित्रबहादुर दाई र हाम्रो बुद्धिलाल दाईको उम्मेदवारी हो। यो उम्मेदवारी मात्रै होइन, यो विद्रोह हो, यो क्रान्ति हो र यो नयाँ युगको एउटा सुरुवात हो। यो साहसका लागि, यो हिम्मतका लागि हामी बधाई ज्ञापन गरौँ, धन्यवाद ज्ञापन गरौँ र उहाँहरूलाई विजयी हुने शुभकामना व्यक्त गरौँ। शुभकामना व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण उन्नत लोकतन्त्र पार्टी केन्द्रीय कमिटीको तर्फबाट पनि। र आजका लागि बिदा हुन चाहन्छु। जय नेपाल आमा, जय नेपाल आमा।
यहाँहरू हाम्रो गाउँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 र 4 हुँदै आउनु हुँदाखेरि उहाँहरूले मलाई पनि सम्झिएर मेरो घरसम्म आइदिनु भयो र यहाँ उहाँहरूले मलाई सम्झेर एकजना वरिष्ठ अधिवक्ता जस्तो मान्छेले एउटा सामान्य मानिसको घरसम्म एउटा फेसबुकको मेसेन्जरमा कुरा भइराख्दाखेरि उहाँहरूले यहाँसम्म सम्झेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस पार्टीबाट अहिले वार्ड नम्बर 4बाट वार्ड अध्यक्ष पदका उम्मेदवार हाम्रा बुद्धिलाल दनुवारज्यूलाई सम्पूर्ण वार्डवासीहरूले अत्याधिक मत दिई विजयी गराइदिन हुन पनि हार्दिक अनुरोध गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
देश र जनताका निम्ति विगत 12 वर्षदेखि स्वतन्त्र राष्ट्रिय अभियान नेपालको तर्फबाट निरन्तर सङ्घर्ष गर्दै आइरहेको कुराहरू यहाँहरूलाई सर्वविदितै छ। आज तपाईँको गाउँघरमा उन्नत लोकतन्त्र पार्टीको चुनाव चिन्ह खुला किताब लिएर नेपालको इतिहासमा पहिलोचोटि राजनीतिक शुद्धिकरणको अभियान सुरु गरेको छ यो उन्नत लोकतन्त्र पार्टीले। यसभन्दा अगाडि काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीले गरेका राजनीतिहरूको परिणाम तपाईहरुले मजाले हेर्नुभएको छ, हामीले यसमा केही भन्नु पर्दैन। त्यसैले अब निर्विकल्प रूपमा स्थापना भएको उन्नत लोकतन्त्र पार्टीको चुनाव चिन्ह खुला किताबमा स्थानीय निकायको निर्वाचनमा उम्मेदवारी दर्ता गराउनुहुने आदरणीय हाम्रा उम्मेद्वारज्यूहरूलाई तपाईहरुले भारी मत दिएर विजय गराउनुहुनेछ भन्ने आशा लिएका छौँ। विजय यस अर्थमा गराउनुहोस् कि इतिहासमा पहिलोचोटि जनतासँग तमासुक लिएर आएको छ यो पार्टी। आज अरू ठुला भनिएका दलहरूले ठुल्ठुला हो हल्ला गरेर माइक फिट गरेर जनतालाई फेरि पनि रणभुलमा पार्दै पार्दै यिनीहरूका माइकिङहरू गर्दै जनतासँग मसिनोसँग जनतालाई नबुझाइकन यिनीहरू आफ्ना गतिविधिहरू अगाडि बढाउँदै गइरहेका छन्। त्यसैले यी राजनीति गर्ने राजनीतिक दल नभएर कसैका भरियाका रूपमा यिनीहरू आए। त्यसको निर्विकल्प रूपमा उन्नत लोकतन्त्र पार्टीले आफ्नो उम्मेद्वारहरू चयन गरेको छ, उम्मेदवारीहरू दिएको छ। झन्डै झन्डै नेपालमा आज सबैभन्दा बढी उम्मेदवारी दर्ता गराउने पार्टी यही उन्नत लोकतन्त्र पार्टी स्थापित भएको छ। जित्ने र हार्ने आफ्नो कुरा हो, आफ्नो ठाउँमा छ, तर हामी निरन्तर रूपमा जनतालाई भनि नै रहेका छौँ, भन्नेछौँ। हामीले जनतासँग तमासुक लिएर आएका छौँ। तपाईँले भोट दिएर जिताएर पठाएको जनप्रतिनिधिले जनताका हक हितका निम्ति काम गर्न साँच्चै नै राजनीति गर्ने हो भने पानी, बत्ती, शिक्षा र स्वास्थ्य निशुल्क गराउनका निम्ति प्राणको आहुति समेत दिनुपर्छ जनताका लागि। जनताले पानी, बत्ती, शिक्षा र स्वास्थ्य निशुल्क नपाइन्जेलसम्म तपाईँले दिएर गएर दिएको भोट, तपाईँले भोट दिनुभएको छैन, तपाईँको मत लुटाइरहनु भएको छ। मत लुटान गराउँदै हुनुहुन्छ अहिलेसम्म। हाम्रो शैलेन्द्र सिंह खडाज्यूले भन्नुभएको छ नि, धेरै ठाउँमा हास्य कलाकार राजनीतिक रूपमा हामीहरूलाई अत्यन्तै धेरै अब नेपालमा राजनीतिको समाधान छ भने उन्नत लोकतन्त्र पार्टीसँग छ, नभए अरूको मनोरञ्जन मात्रै हो। मनोरञ्जन लिनुहुन्छ भने हेर्नुहोस्, काङ्ग्रेस एमाले भन्नुहोस्, तर वास्तविक समस्याको समाधान उन्नत लोकतन्त्र पार्टीसँग छ। उहाँले एउटा सन्दर्भमा पनि भन्नुभएको छ, अरू सबैलाई भोग्यौँ, हेऱ्यौँ, सबैको बुझ्यौँ, तर पृथक भएर आउनुहोस् स्वागत नेपालज्यू, अरू चाहिँ पुगो पुरानो चाहिँ त्यो अगायौँ है हामी, अब छैन है यसबाट समाधान भनेर भनिदिनु पनि भएको छ। त्यसैले म लामो समय यहाँ लिन्न। अब उन्नत लोकतन्त्र पार्टीको चुनाव चिन्ह खुला किताब, यसले मतदातालाई प्रभावित गर्नका लागि तपाईँलाई एक रुपियाँ पैसा पनि दिँदैन, तपाईँलाई एक थोपो तेल पनि हालिदिँदैन, तपाईँलाई यी अन्य पार्टीहरूको जस्तो मद मदिराहरू, मासुहरू, हाम्रो गाउँघरमा भन्छ नि मासु र रक्सीमा, यस्तो हाम्रो पार्टीबाट परिकल्पना पनि गर्दैनौँ हामी। तपाईँले भोट दिनु भएन भने घाटा हामीलाई हुँदैन, घाटा तपाईँलाई नै हुन्छ। हामीले पानी फ्री गर्ने भनेका छौँ, बत्ती फ्री गर्ने भनेका छौँ, शिक्षा र स्वास्थ्य फ्री गर्ने भनेका छौँ। जनताका लागि हामी त्यसका लागि लड्छौँ। तपाईँले भोट हामीलाई नदिँदा घाटा हामीलाई हुँदैन, घाटा हजुरहरूलाई नै हुन्छ। त्यसैले यति कुरा तपाईँले बुझ्नुभयो भने अहिले तपाईँले खर्च गर्ने पार्टीहरूलाई भोट दिनुभयो भने तिनीहरूले जितेर गएपछि त्यही असुल उपर गर्न लागिरहेका छन्, अहिलेसम्म भएकै त्यही हो। त्यसैले कसैको प्रभावमा नपरी गोप्य मतदान हुन्छ। चुप लागेर सबैले ल्याएका पैसाहरू राख्नुहोस्, केही न केही प्रयोजनमा लगाउनुहोस्, तर मत हाल्ने बेलामा एकपल्ट राम्रो सोचेर तपाईँले जननी जन्मभूमि, तपाईँलाई जन्म दिने आमालाई एकचोटि सम्झेर छातीमा हात राख्नुहोस् पहिला देब्रे, अनि दाहिने हातले स्वस्तिक छाप लगाउनुहोस् खुला किताब चुनाव चिन्हमा भन्ने आग्रह गर्दै अरू अन्य साथीहरू हुनुहुन्छ।
हाम्रो आवश्यकता किन पर्यो, किन उन्नत लोकतन्त्र पार्टी नेपालको निम्ति अब निर्विकल्प पार्टीको रूपमा किन आउनु पर्यो? मलाई तपाई जनसमुदायहरूमा आग्रह गर्न चाहन्छु, विगतमा यहाँहरूले 32 वर्षदेखि प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा फेरि फेरि नाम फेरि फेरि आएका तिनै पात्र, तिनै दल भोट दियौँ, तर ती पात्र ती दलहरूको नाम लिन पनि मलाई मन छैन। नाम लिँदाखेरि मलाई कुल्ला गर्न मन लाग्छ। यति धेरै अपराध गरेर, यति धेरै जनतालाई शोषण गरेर, राज्य कोष लुटेर आफ्नो महल ठहराउने र विदेशीलाई चाकरी गर्न चाहने, आफ्नो सत्तामा बस्न चाहनेहरू आज फेरि पनि तपाईँको मत माग्नलाई आउँदैछन्, फेरि झुकाउँदैछन्। त्यसैले हामी पटक पटक झुकिनु भएन। अब तपाईँको हक अधिकार आफैले स्थापना गर्न जरुरी छ, किनकि यी दलहरूले भनेको, यी दलहरूले बाचा गरेको, घोषणापत्रमा लेखिएको कुराहरू कहिल्यै पुरा गरेनन्। कहिल्यै पुरा गर्न नपर्ने घोषणापत्र च्यातेर फालिदिए हुन्छ। ल्याउनुहुन्छ च्यातेर फालिदिनुहोस्, काम छैन। किनभने उहाँलाई पुरा गर्नै नपर्ने, काम गर्नै नपर्ने घोषणा गर्दै हुने। अब त बाजा बजाएर आउन थालेका छन्। हेर्नुहोस् त, जनताले सुन्लान् भनेर हिजो सती प्रथाको बेलामा नारीहरूलाई जिउँदै जलाउनको निम्ति उनको सशरीरलाई एउटा पुरुषको उनको श्रीमानको मृत्यु हुँदाखेरि सतीलाई लगेर जलाउने जुन सती प्रथा थियो र उहाँ सतीलाई जलाउने बेलामा जब लगिन्छ बाजा बजाएर ठुल्ठुलो स्वरमा उहाँको चिच्यावट नसुनियोस् भनेर आर्यघाटतिर लगिन्छ र उहाँको चिच्यावट, रोइ कराई चिच्यावट कसैले सुन्दैन, सुनिँदैन। त्यसै गरी अहिलेका दलहरू आएका छन्। जनताको रोदन, जनताको समस्या सुन्न नपरोस्, हिजोको बाचा बन्धन, जनताको प्रश्नहरू सुन्न नपरोस् भनेर बाजा बजाएर आउँदैछन्। त्यसै गरी आउँदैछन्, जनताको आँसु देख्न नपरोस् भनेर काला चस्मा लगाएर आउँदैछन्। उहाँलाई जनताको मतलब होइन। मासु भातमा, रक्सीमा जनतालाई भुलभुलैमा पारेर फेरि त्यो भोट लिएर फेरि राज्य सत्तामा पुग्ने अभिलाषा देखेका छन्। अब हामीले ती भूतहरूलाई मन्थ्याउनु बाहेक केही छैन। अब हामी चाँडै 5 वर्षमा यो देशमा ती पुराना दलहरूको जनताले समाप्त गर्नेछन् र हामी उन्नत लोकतन्त्र पार्टी तपाईँ सामुन्ने स्थापित हुनेछौँ। अब 5 वर्षमा उन्नत लोकतन्त्र पार्टी खुला किताब चुनाव लिएर 70% भोट जनताको भोट लिएर यो देशको सबैभन्दा ठुलो पार्टी र तपाईँको सेवक बनेर आउँदैछ, यो म घोषणा गर्न चाहन्छु। हामी नागरिकप्रति जिम्मेवार पार्टी हो, किनकि हामी नागरिकलाई तपाईँको हक अधिकार लिनुहोस् भनेर यहाँ आएका छौँ। यो हक अधिकार यो हो, तपाईँले वर्षमा 12 खर्ब रुपियाँ, मतलब 1200 अर्ब रुपियाँ हामीले तिरेको कर तपाईँले फिर्ता पाउनु पर्छ कि पर्दैन? त्यसको मतलब तपाईँले शिक्षा, स्वास्थ्य, बिजुली, पानी निशुल्क पाउनुपर्छ भनेर तपाईँको सामु घर दैलो गरेर आएका छौँ। त्यो हक हामीले स्थापना गर्नु छ। त्यो स्थापना गर्नको निम्ति उहाँहरूलाई भोट दिएर तपाईँको अधिकार स्थापना गर्नुहोस्, तपाईँको अधिकार खोसेर लिनुहोस् र हामीले बत्ती निशुल्क पाउनुपर्छ भनेका छौँ। तपाईँको अधिकार प्रयोग गर्नुहोस्। आजसम्म तपाईँको मत खेर गयो, तपाईँको भोट खेर गयो। त्यसैले हामीले भन्ने गरेका छौँ, पटक पटक भनेका छौँ, जनता तपाईँ हामी नजितौँ, हामी साँच्चैकै नागरिक बन्न जरुरी छ। नागरिक नभएको हुनाले, चेतना नभएको हुनाले यी अमुक दलहरूले हामीलाई पटक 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 झुकाएका छन्। यस कारणले हामी तपाईँप्रति आग्रह गर्दछौँ, तपाईँको अधिकारको, तपाईँको मतको सदुपयोग गर्नुहोस्।
हाम्रो कुरा सुन्दा तपाईलाई हाँसो लाग्न सक्छ, तर यो मुलुकमा त्यही हुँदैछ। जो रामराजा आचार्यजीले भन्दै हुनुहुन्छ, अबको 5 वर्ष पछाडि उन्नत लोकतन्त्र पार्टीको पछि यो मुलुकको प्रत्येक नागरिकले लाग्नुपर्ने बाध्यात्मक स्थिति छ। यो बुझाइ, यो तपाईँको बुझाइ 5 वर्ष पछाडि प्रत्येक नेपालीले सम्झनेछ।
यो दिनको पश्चाताप गर्नेछ। उन्नत लोकतन्त्र पार्टीप्रतिको हाँसो त्यो दिन तपाईँलाई पश्चातापको रूपमा सिर्जना हुनेछ। यो उद्घोष पनि हामी यहाँ गर्न चाहन्छौँ।